सबै बैतडी पुगेका हुँदैनन्, तर जो बैतडी पुग्छन् उनीहरू बैतडी जिल्लामा रहेको श्री निगंलाशैनी भगवती मन्दिर, जसलाई हामीहरू निगंलाशैनी भगवती मन्दिर भन्छौँ, यो भगवती मन्दिर एकपटक पुगेकै हुन्छन्। हामी पनि आज त्यसैले यो बैतडीको प्रख्यात मन्दिर निगंलाशैनी मन्दिरमा आएका छौँ। यहाँको विश्वास के छ भने यहाँ आएर भगवानसँग जे मागिन्छ त्यो पुरा हुन्छ। यो एउटा देवीको मन्दिर, भगवतीको मन्दिर हो। यसको एउटा कथा छ। एकजना महिलाले यहाँनिर आफ्नो गाईले आएर एक ठाउँमा जहिले पनि दुध खसाल्ने गरेको अथवा घरमा आएर कहिले पनि दुध नदिने गाईले यो दुध कहाँ खसाल्छ भन्ने गाईको पछि लागेर ती महिलाले चियो गर्दा त्यो महिलाले चियो गरेको ठाउँमा एउटा निगाले, जुन बाँस जस्तै पातलो खालको निगाले हुन्छ, निगालेको झ्याङमा गएर त्यो गाईले दुध झारेको देखेपछि ती महिलाले त्यो निगाले, तपाईँलाई देखाइरहेको छु यो दृश्य, निगालेको दृश्य, यही निगाले हो जहाँ उसले रिसले त्यो निगालेलाई काट्न खोज्दाखेरि त्यसको त्यो निगालेको झारबाट अथवा त्यो बाँस, सानो बाँसबाट रगत निक्लियो। जब रगत निक्लियो उनी चकित भइन्। त्यस पछाडि त्यो ठाउँ हल्ला भयो अनि त्यहाँनिर संरक्षण गर्न थालियो र त्यो बिस्तारै अहिले ठुलो मन्दिरको रूपमा परिणत भएको छ। त्यसैले जुन महिलाले त्यो निगालेलाई काटेर रगत निक्लेको थियो, अहिले ती थरका जति पनि विवाहित महिलाहरू छन् त्यो मन्दिरमा कोही पनि जाँदैनन्। यो पनि एउटा नयाँ कुरा छ। विवाहित महिलाहरू, जुन थरको महिलाले त्यो निगालो काटेको थिइन् त्यो थरका कुनै पनि विवाहित महिलाहरू त्यहाँ जाँदैनन्। यो रहस्यको विषय छ। यस्तो ठाउँ जहाँ तपाईँहरूले जे माग्नुहुन्छ त्यो पुरा हुन्छ भन्ने स्थानीयवासीहरूको विश्वास छ। यो बैतडी पुग्नको लागि हामीहरू महेन्द्र राजमार्गको यो कैलालीको ठाउँको यो अत्तरिया भन्ने ठाउँबाट डडेलधुरा हुँदै बैतडी पुगिन्छ। यो बैतडीको यस मन्दिर श्री निगंलाशैनी भगवती मन्दिरमा तपाईँहरू सबै आउनुहोस्। भिजिट इयर 2020 को लागि यो गन्तव्यको रूपमा यस ठाउँलाई बनाउनुहोस्। धन्यवाद।